सम्पूर्ण साथीहरूलाई नमस्कार छ है त हजुर।
यसलाई हामी पानी घट्ट।
अहिले हजुरहरूले देखिरहनु भएको यो संरचना तथा प्रविधि हाम्रो देशको निकै नै पुरानो प्राचीनकालीन सभ्यता अन्तर्गत पर्ने पुरातात्विक महत्त्वको गहन इतिहास बोकेको पौराणिक सम्पत्ति पानीघट्ट हो। पानीघट्ट केवल अन्न पिस्ने साधन मात्र नभएर यो हाम्रो पुर्खाको सिप, श्रम र बुद्धिमत्ताले जन्माएको जीवित इतिहास पनि हो जस्तो लाग्छ मलाई। आज
म हजुरहरूलाई त्यो पानी घट्ट कसरी सञ्चालन हुन्छ, यसले के काम गर्छ, यसको काम के हो, यी यावत विषयमा जानकारी दिन गइरहेको छु। हजुरहरूलाई पनि अब यो पानी घट्टको विषयमा केही थाहा छ र मैले दिएको कुराहरू केही चाहिँ दुविधा भयो अथवा अपुग भयो र पूर्ण अर्थ लागेन भने कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। अब म तपाईहरुलाई सुरुदेखिको यो पानी घट्ट कसरी सञ्चालन हुन्छ भनेर देखाउन गइरहेको छु है त। ल, यहाँ तपाईले यो देखिरहनु भएको कुलो यो पानी घट्ट सञ्चालनको लागि ल्याएको कुलो हो। यो तलको खोलाबाट पानी चाहिँ यो खोलाको मुहान भन्नाले यो खोलाको अलि माथिल्लो भागबाट लिएर आएको रहेछ। यसरी कुलो बनाएर पानी ल्याइएको छ र यहाँ एउटा पाइप मार्फत यहाँबाट त्यो पाइप मार्फत यसरी यो पाइपबाट यहाँ तल त्यो घट्टमा चाहिँ पानी लगिएको छ। त्यसपछि त्यो माथिबाट पाइपबाट आएको पानीको फोर्सले त्यो तपाईहरुले त्यहाँ देखिरहनु भएको छ नि, त्यो पाङ्रा घुमाउँछ। अनि त्यो पाङ्रा घुमाइसकेपछि त्यो तलबाट पाङ्रा घुमिसकेपछि यो देखिरहनु भएको यो जाँतो यो घुम्छ। यो घुमिसकेपछि यो तल्लो भागमा एउटा जाँतोको ढुङ्गा छ भने यो माथिल्लो भाग हो। यो ठुङ्सेमा चाहिँ यहाँ हामी के पिस्ने हो, मकै अथवा कोदो पिस्ने कुराहरू यहाँ राख्छौँ। अनि यहाँ राखेको कुरो यो मार्फत यहाँबाट यहाँ तल झर्छ, यो यहाँ तल झर्छ अनि यो पिसिन्छ। यहाँ तल झरेपछि यो घुमाएर पिसिन्छ। यसरी यहाँबाट पाइपबाट पानी तल गएको छ। अब म हजुरहरूलाई यो कसरी घुमाउने कसरी पिस्ने भनेर यो घुमाएर पनि देखाउँछु है त। यो देखिरहेको पाइपले चाहिँ नै त्यो तलकोलाई घुमाउने रहेछ। अब यसलाई यसरी यो काठले यता सारेपछि ल हेर्नुहोस् है, यहाँ घुम्न थाल्यो। अब घट्ट सञ्चालन भयो। हेर्नुहोस् है, यो यसरी घुम्दो रहेछ। अहिले त अब यसमा कोदो मकै छैन। कोदो मकै अथवा के हो पिस्ने कुरो यहाँ राख्यो भने ल हेर्नुहोस् है, यो यहाँबाट तल झर्छ र पिसिन्छ है त। अब म तपाईँलाई यसको तल्लो भाग पनि देखाउन गइरहेको छु है त। ल हेर्नुहोस् है त, त्यहाँ तल त्यो पाइपको फोर्स यता लगाइदिइसकेपछि त्यो घुमेर यसरी घट्ट चाहिँ सञ्चालन हुँदो रहेछ है त। ल हेर्नुहोस् त, हाम्रो यो पुरानो प्रविधि कति चाहिँ नै राम्रो छ। यसमा इन्धन खर्च भएन, मान्छेको लागत पनि त्यति धेरै लागेन, एकदमै किफायती। अझै के भनिन्छ भने यो घट्टमा पिसेको पिठोको खाना परिकार चाहिँ साह्रै मिठो हुन्छ अरे क्या, किनकि मेसिनमा एकदम तात्या हुन्छ र त्यो मेसिन तात्दाखेरि त्यो खाने पदार्थ पनि तातेर त्यसको स्वाद बिग्रिन्छ। यसमा चाहिँ तातो हुँदैन। अब म यो अहिले बन्द गरिदिन लागेको छु है त। ल हेर्नु होला है त। अब मैले यो पाइप यता सारिदिएपछि घट्ट पनि बन्द भयो, यसको स्पिड कम हुँदै गयो। ल हेर्नुहोस् है त, ए ल हेर्नुहोस्, अहिले बन्द भयो। ल घट्ट चाहिँ यसरी सञ्चालन हुँदो रहेछ है त हजुर। ल हेर्नु है त, यो पाइप छ, यो पाइपलाई यता ल अब यता लगाइदिएपछि यो सञ्चालन सुरु भयो है। घट्ट चल्न थाल्यो। यो पाइपलाई यता लगाइदिएपछि अब फेरि यो पाइपलाई यहाँबाट पानीको फोर्सलाई यता लगाइदिएपछि यो चाहिँ यसको स्विच रहेछ है। अहिले आधुनिक जमानाको मेसिनहरूको कुरा गर्ने हो भने यो यसको स्विच भयो। अब यसरी ल फेरि है त, यो पाइपलाई उता सार्दिएपछि उहाँ तल चक्कामा लाग्ने भयो, त्यसपछि यसरी घुम्ने भयो।
हेर्नु है त, यहाँ सामान अब कोदो मकै धान गहुँ के राख्ने हो राख्ने। अब यसलाई फेरि बन्द गरौँ है त। यो चाहिँ पिठोहरू बढार्ने कुच्चो बनाउनु भयो होला उहाँहरूले। यसले यसरी बढार्ने होला नि, यहाँ पिठो यसरी सोर्ने होला नि, पिसेको पिठो। यो चक्का चाहिँ पहिलाको जस्तो छ, यो पुरानो भएर फेरेको होला। ल घट्ट है त हजुर। यो बार अब यो काठको बारहरू चाहिँ पिठोहरू बाहिर नजाओस् भन्नको खातिर बनाएको हुनुपर्छ पक्कै नि। ल घट्ट चाहिँ यसरी सञ्चालन हुँदो रहेछ है त हजुर। ल हस्, धन्यवाद सबैलाई।